यसरी डोजरले चाहिँ अब केही बाटो खुलाएर यसलाई चाहिँ अब रहेको हिलोहरूलाई चाहिँ साइड लाउने काम गरिरहेको छ। र अत्यन्तै ठुलो वर्षात, भीषण वर्षातको बावजुद धेरै ठाउँमा क्षति भइरहेको छ भने त्यसै गरी धरानमा पनि यस्ता रोडहरू विभिन्न यसरी अवरुद्ध भइरहेको ठाउँलाई पन्साउने काम पनि भइरहेको छ। मेयर साहबले निर्देशन पनि दिँदै हुनुहुन्छ। हाम्रो खगेन सर फ्रन्ट लाइनमा। खगेन सर धमाधम हुन्छ अनि ल तपाईँलाई डिस्टर्ब त गरिनँ है, त्यही पनि ल बिहानदेखिकै लागि परिराख्नु भएको छ है। ल हेर्नुहोस्,
जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ उपाय
इमिडिएटली होइन, फेरि यो अब यसलाई खुलाउनलाई समय पर्खिने, रोड विभागलाई पर्खिने हो भने त धेरै समय लाग्छ नि त।
होइन, यहाँ
यो त बाटोघाटो बाइक किन।
जनजीवनलाई असर परिहाल्छ नि त होइन, अरूको बाटो कुर्ने होइन।
हजुर, यो त डेली डेली ओहोरदोहोर गर्नु हुने महानुभावहरूलाई त साह्रो समस्या पर्छ नि त होइन।
त्यही भएर जहाँ जहाँ आपतकालीन त्यहाँ त्यहाँ हाम्रो मेयर साहब सँगसँगै हामी आज चाहिँ खटिरहेको छौँ है त।
हजुर, ल हस् त, ल है, लु
तर म चाहिँ अलि अगाडि बढेको थिएँ होइन। अब माथिबाट जेसिबीको हल्ला होइन, अब जेसिबीसँग डराइरहेको अवस्था थियो उहाँ होइन। अनि उहाँको ध्यान चाहिँ जेसिबीतिर गयो, सँगैको साथीलाई उहाँले बिर्सिनु भयो क्या। अनि भ्याक्ता कानतिर फाल्ने क्रममा मेरो
यसो माटो साइड लाउँदाखेरि फाल्दैन
आउँदा मात्रै थाहा पाउनु भयो कि
कानमा अनि एक कहाँ म मासतिर थिएँ, अनि मासतिर जानलाई तयारी थिएँ।
ल होइन, बाई मिस्टेकली यो लागेको यसरी।
विपत्तिको समय आएको छ, त्यही भएर अब मैले हाम्रो सबै यसभरि खटिनु भएको सबैजनाले चाहिँ एकअर्कालाई साथ दिएर हामी सबै सहयोग मनहरू जुटेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। सबैजनाले मेयर साहबको स्ट्याटस।
कसरी थाहा पाउनु भयो यहाँनिर चाहिँ नि यो ठाउँ? हो, उहाँको स्ट्याटस हेरेरै यो ठाउँमा आइपुग्नु भयो।
हजुर,
एक्लै आउनुभयो तपाईँ?
म भाइ दुईजना।
बिहानदेखि मेयर साहब त्यो तपाईँको निशाने हुँदै निशाने खोला हुँदै बेल्चा हान्दै अहिले 20 नम्बर वडामा आइपुग्नु भएको छ होइन।
हजुर हजुर,
कतिले चाहिँ जेसिबीले गर्ने काम के मेयर साहबले बेल्चाले हानेको हुन्छ र भनेर टिप्पणी पनि कतिले गर्छन् होइन, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो आफ्नो बुझाइ हो, फिल्डमा आएर काम गर्नेलाई थाहा हुन्छ के हुन्छ भन्ने सत्य तथ्य चाहिँ। घरमा बसेर त जे पनि आकलन गर्न सकिन्छ नि।
बिहान निशानेमा पनि मेयर साहब पुगेपछि मात्रै त्यहाँको काम हुन थाल्यो। मेयर साहब लगायत क्युआरटी टिम पुग्नु भएको रहेछ।
हजुर, मलाई त थाहा भएन, मैले यहाँ यस्तो भइरहेछ मेयर साहब के गरौँ भन्दाखेरि चाहिँ त्यतै व्यवस्था गर्दै गर्नु भएन भने पनि हामी 12 बजे आइपुग्छौँ, हामी माथि बाटो लागेको भनेर 6 बजे नै उहाँले भन्नुभएको थियो।
हाम्रो भतिज घुम्न आउनु भएको थियो होला होइन? भतिज घुम्न आउनु भएको थियो कि के गर्न आउनु भएको थियो?
डाँडा घुम्न हिँडेको थियो, उँधो गर्ने हो र।
ए हजुर, ए घुम्न हिँड्नु भएको थियो साथीहरूसँग।
हजुर,
अनि ठ्याक्कै अहिले फेरि श्रमदान गर्न थाल्नुभयो त अनि बाटोमा कस्तो लागिरहेछ?
फर्स्ट टाइम हो, ओभर खतरा लागिरहेको छ।
हजुर, पहिला पनि गर्नुभएको थियो यसरी श्रमदान?
छैन, मैले फर्स्ट टाइम हो।
छैन, फर्स्ट टाइम।
हजुर,
अनि घुम्न हिँडेको मान्छे यसरी काम गर्दा कस्तो अनुभव भइरहेछ?
एकदम बब्बा भइरहेछ।
कसरी यो बेल्चा कसरी पाउनुभयो?
बेल्चा धरानको मेरो घरको सामान।
ज्यूले चाहिँ जस आह्वान गर्नुभयो होइन, ल आउनुहोस् भतिज भन्नुभयो, फट्री गर्न थालिहाल्नु भयो नि त।
हजुर हजुर,
ल यसरी नै बन्ने नि त ठाउँ होइन भाइ। ल ल बिस्तारी बिस्तारी सिकिन्छ, बिस्तारी सिक्ने हो, बिस्तारी गर्नुहोस् बिस्तारी। ल हाम्रो भतिज चाहिँ उहाँ घुम्नको लागि डाँडा घोपाबाट माथि भन्ज्याङ हिँड्नु भएको, श्रमदानमा चाहिँ मेयर साहबले आह्वान गर्नु बित्तिकै उहाँ फट्री गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, भाइको नाम पनि राखिदिनुहोस् न, भाइको नाम पनि राखिदिनुहोस् न।
मेरो नाम चाहिँ अशोक चामलिङ राई हो, धरान 11मा बस्छु।
हजुर, ल यसरी नै अरू साथीहरूलाई पनि श्रमदानमा आउन आह्वान गर्नुहुन्छ कि हुन्न?
हजुर, अब गर्नै पर्यो।
होइन, आफ्नो ठाउँ त बनाउनै पर्यो नि होइन।
हजुर,
कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले 12 क्लासमा छु।
ए ल, कुना सम्याउनको लागि मेयर साहब आफै गैँती लिएर पनि लागि पर्नु भएको छ। ल हेर्नुहोस्, हाम्रा फ्रन्ट डेस्कमा काम गर्नुहुने श्रमदाताजीहरू एकदम इमिडिएटली यो क्विक रेस्पोन्स टिम QRT group, उहाँहरू एकदमै जहाँ इमिडिएटली जहाँ जस्तो अवस्थामा आपद विपद आइपर्छ त्यहाँ पुगिहाल्नुहुन्छ। हाम्रो भतिजलाई पनि मेयर साहबले बनाउँदै हुनुहुन्छ। ल भतिजलाई एकछिन फट्री गर्नु पर्यो। ल लु लु लु, हाम्रो भतिजहरू पनि फटिनु पर्यो। ल मेयर साहबले ल है ल हाम्रो नयाँ भतिजलाई पनि ल यहाँ अब हल्का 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 ल साथीहरूलाई ल
बेलुका फेरि आइसक्यो।
ल थप यहाँ हाम्रो श्रमदाताको सङ्ख्या पनि थप हुँदैछ, बेल्चा पनि थप हुँदैछ। ल हेर्नुहोस्, अब यो बोरामा राखेर अहिले नयाँ तरिकाले नयाँ ढङ्गले बोरामा राखेर ल हेर्नुहोस् एकदम तरिका हेर्नु त, श्रमदाताहरू भेला भएपछि तरिका यसरी यो क्विक रेस्पोन्स टिमको रूपमा चाहिँ यसरी दिदीबहिनीहरू पनि भेला भइसक्नु भएको छ। ल हेर्नुहोस्, नयाँ तरिका अपनाउनु भएको छ उहाँहरूले।
ज्यान जोगाउनु गाह्रो छ।
एकदम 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 यो चिप्लो बाटो छ। ल हेर्नुहोस्,
रेवन सर
ल हेर्नुहोस्, एकदम चिप्लो बाटो छ, चिप्लो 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 बाटो, एकदम चिप्लो बाटो। ल हेर्नुहोस्, यो यस्तो पहिरो गएको बाटोलाई पनि अहिले अवरुद्ध बाटोलाई तुरुन्त क्विक रेस्पोन्स टिम आएर मेयर साहबको अगुवाईमा तुरुन्त यो बाटो खोल्ने काम भयो भने यहाँ मेयर साहब आफै पनि बेल्चा लिएर बिहानैदेखि लागि पर्नु भइरहेछ।
खुसी लाग्यो अरे के कामै नगरिनु भनेको है, फेरि हात हेरेर त्यसो भनेको
काम नगरी कति काम गरेर आएको थाहा छैन।
गुरु आमाले कहाँ थाहा हुन्छ, कामै नगरे काखमा हिलो छ।
हेर्नुहोस्, एकैछिनमा यो वान साइड बाटो चाहिँ अब ओपन भइसकेको छ। बाबुहरूको घर पनि यतैतिर हो? कता तल? ए, यो चाहिँ बाटो पहिरोले गएको बाटो पुरेको हेर्न आउनुभएको? ल, कि श्रमदान गर्न पनि आउनुभएको? मिल्यो भने अब यहाँ बेल्चा पाइयो भने बेल्चाले काम गर्नुपर्छ है, होइन त? ल, अहिले त बेल्चा अलि खाली छैन जस्तो छ। ल नमस्कार सम्पूर्णमा, यो आज दोस्रो चरणको यो बाटो सफाईको काम भइरहेछ। हिजो अस्तिदेखि गएको अविरल वर्षा कारणले गर्दा विभिन्न ठाउँमा यस्ता पहिरोहरू गइरहेछ भने अहिले हाम्रो यहाँ बाटो सम्याउने माटो फाल्ने क्रममा चाहिँ हाम्रो कैलाश सरको लागि चाहिँ अलिकति बाई मिस्टेकली यो धुलो हिलो नेपालको माटो लागेको छ है। यो धुलो होइन, यो माटो हो, नेपालको देशको माटो हो। ल यसरी चाहिँ श्रमदान मार्फत चाहिँ बाटो क्लियरेन्स गर्ने काम भइरहेको छ। यो दोस्रो चरणको काम मेयर साहब आफै पनि बिहानदेखि लागि पर्नु भइरहेछ। म तपाईँलाई यो दोस्रो चरणकोमा चाहिँ आफै पनि म यहाँ उपस्थित भइरहेको छु भने ल हाम्रो मेयर साहब पनि आफै लागिराख्नु भएको छ। र हाम्रो अलिकति कैलाश सरलाई चाहिँ बाई मिस्टेकली एक चपरी माटो फाल्ने क्रममा लागेको मात्रै हो, त्यस्तो अन्यथा केही पनि भएको छैन। ल यो पहिरोले गर्दाखेरि यो तुरुन्तै यो इमिडिएटली यो अवरुद्ध बाटोलाई चाहिँ पन्साउने काम भइरहेको छ धरानमा श्रमदान मार्फत। यसरी मेयर हर्क साम्पाङज्यूको आह्वानमा भइरहेको कामहरू यसरी चाहिँ देखिराखिएको छ। ल हेर्नुहोस् यो पहिरो, ल यसरी चाहिँ बाई मिस्टेकली अहिले चाहिँ यसरी हिलो फाल्ने क्रममा हाम्रो साथीलाई अलिकति लागेको छ भने ल हेर्नुहोस् माथि पनि यसरी यो पहिरोबाट झरेको यो बाटोलाई पन्साउने काम सकेर अहिले यो भइरहेको श्रम के अरे काम चाहिँ विष्णु पादुका भन्ज्याङ जाने बाटोमा पनि यो पहिरोले चाहिँ बाटो अवरुद्ध गराएको छ र मेयर साहब आफै पनि लागि पर्नु भइरहेको छ। र हाम्रो फ्रन्ट लाइनमा काम गर्नुहुने हाम्रो खगेन पाठ जहिले पनि अग्र पङ्क्तिमा उहाँले चाहिँ काम गरिराख्नुहुन्छ। ल हेर्नुहोस् धरानमा श्रमदान यसरी भइरहेको छ। ल यो दोस्रो चरणको पहिलो निशानेलाई सफा गरेर अहिले यो विष्णु पादुका भन्ज्याङ जाने बाटो जुन पहिरोले लगेको थियो, पहिरोले अवरुद्ध गरेको यो बाटोलाई चाहिँ पन्साउने काम भइरहेको छ। ल हाम्रो कैलाश सरलाई चाहिँ अहिले यहाँ झुक्किएर एकजना श्रमदाताले माटो फाल्ने क्रममा चाहिँ उहाँलाई थोरै हिलो लागेको थियो। ल अन्यथा यो केही पनि छैन।
काम गर्दा गर्दा पहिला फेरि अलिकति
अनि अलिकति बाई मिस्टेकली यो राम्रो माटोले एकदम स्वागत भएको छ होइन, यो बाई मिस्टेक हो।
के गर्दै हुनुहुन्थ्यो चट्टै यो अचानक आयो,
हजुर अचानक होइन, उहाँलाई थाहै भएन होइन,
होइन, हामी दुईजनै सँगसँगै थियौँ।
तपाईँ तर्सिनु भयो होला है।
अनि उहाँ चाहिँ अब बेल्चा लिएर
उहाँले होइन
फाल्नेतिर उहाँ चाहिँ लाग्नुभयो।
साप आफै पनि एकदम बिहानदेखिको अब यो लागिराख्नु भएको छ। हाम्रो खगेनले हेर्नुहोस् त यस्तो पहिरो, यो अविरल वर्षाको कारणले गइरहेको पहिरो।
धेरै ठाउँमा यस्तो बाटो अवरुद्ध भइरहेको छ। त्यो मध्ये अहिले यो विष्णुपादुका भन्ज्याङ जाने बाटो अवरुद्ध भएकोलाई एकैछिनमा एकैछिनमा यो पन्साउने काम भइरहेको छ। मेयर साहब आफै पनि लागिराख्नु भएको छ। ल हेर्नुहोस्,
उहाँ दिने नगरका नगर
डोजरले गर्ने काम गरिरहेछ भने गैँती बेल्चाले गर्ने काम पनि गरि नै रहेको छ।
मान्छेले चाहिँ तपाईँको एउटा कुरा काट्नु आज काम गर्यो।
ल समाधान मार्फत के हुन्छ भन्ने कुराको यो प्रमाण सानो मात्र नभएर यो ठुलो प्रमाण हो। दैनिक आवतजात गर्ने मानिसहरूको लागि पनि एकदम गाह्रो भइरहेको अवस्थामा यसरी चाहिँ अपरझट यो बर्खाले लगेको यो बाढी पहिरोले लगेको यो बाटोलाई चाहिँ तुरुन्तका तुरुन्त समाधान गर्नको लागि चाहिँ
ज्यानको हकमा हेर्ने भने चाहिँ 11 बजेको भन्दा एउटा भएको देखिन्छ।
पानी त परेको, हावा पानी त्यसरी आयो।
यो बाटो अवरुद्ध भयो भन्ने खालको चाहिँ कति बेला थाहा पाउनु?
बिहानदेखि थाहा पाएँ, बिहान उज्यालो हुँदा ओर्दा अब त्यता डेलोको नाताले होइन, यताउता साथीभाइ आफन्तहरूले फोन गर्नुभयो यहाँनिर तपाईँहरू।
यो बाटोमा त बिहान पनि एक चरण त ट्र्याकको खोलाउने काम।
हजुर एकचोटि माथिबाट वार्ड अध्यक्षलाई मेयर साहबले भन्नुभएको थियो, अहिले हामी निशानेमा बिजी छौँ, त्यहाँ कसैको ट्र्याक्टर के अरे जेसिबी खोजेर पनि बाटो खुलाउँदै गर्नु, हामी आउँछौँ 12 बजे भन्नुभएको थियो।
हजुर हजुर।
अनि यता वाडाबाट वडा अध्यक्षज्यूले यता उता कसले ल्याउनु भयो, हामी त यहाँ आउँदाखेरि ल्याइसक्नु भएको थियो।
अहिले यहाँ मात्रै हो कि योभन्दा माथि पनि?
उता पनि छ सर, त्यो पर ग्याबिङ लगाएको छेउमा पनि छ, ठुलो सिमलको रुख भनेको छ त्यहाँ पनि।
त्यहाँ पनि है।
हजुर त्यहाँ पनि छ, माथि अलिअलि त थुप्रै छ।
तर हामीलाई पूर्व मौसम विभागबाटै हामीलाई थाहा थियो कि होइन ठुलो पानी पर्दैछ, क्षति हुन, धनजनको क्षति हुन सक्छ। तर यस्ता कुराहरूमा चाहिँ पूर्व तयारी हुन नसकिने रहेछ है।
हजुर नसकिने तर कहाँ कति बेला के हुन्छ होइन, प्रकृतिको कुरा हो होइन, कति बेला यहाँ पहिरो जान्छ भनेर के थाहा र होइन, अरू अन्य सधैँ जाने ठाउँतिर पो जान्छ कि भन्ने सोच हुन्छ, तर यहाँ नसोचेको ठाउँमा त भयो। म चाहिँ निशाने हेरेँ भनेर।
यति फास्ट निशाने भ्यू पोइन्ट र दुईटा पहिरो, त्यस पछाडि खोलाको साफ गरेर आउनुभयो उहाँ होइन?
हजुर हो नि, अहिलेसम्म चारो पनि पसेको छैन होला।
उहाँ छैन, सामान्य खाजा त्यहाँ खानु भएको छ होइन, त्योभन्दा अरू केही छैन है।
हजुर हो नि।
अब यसलाई चाहिँ अब क्लियर हुन बाँकी नै छ। हटिदिउँ हटिदिउँ बाबुहरू, त्यहाँबाट यता आउनु यता आउनु। ल यसरी डोजरले पनि माटो फाल्दैछ छेउ मेयर साहब सँगसँगै। ल हेर्नुहोस् यो बाटो यसरी अवरुद्ध भइरहेको बाटोहरू, यो तेस्रो ठाउँको बाटो, निशानेमा दुई ठाउँ र यहाँ गरेर तेस्रो ठाउँको बाटो अवरुद्धलाई चाहिँ यो हटाउने काम भइरहेको छ। यसरी क्युआरटी क्विक रेस्पोन्स टिमका हाम्रा संवाददाताज्यूहरू पनि बेल्चा गैँती बोकेर चाहिँ आइसक्नु भएको छ।
अगाडि क्विक रेस्पोन्स टिम यसरी चाहिँ धरानमा श्रमदान मार्फत चाहिँ इमिडिएटली कुनै पनि कामहरू गर्नको लागि क्विक रेस्पोन्स टिम पनि बनेको रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अलिक बिस्तारै है, चिप्लो छ त्यहाँ खालि छ। यसरी क्विक रेस्पोन्स टिमले आज एकैछिनमा यो बाटो अवरुद्ध भएको बाटोलाई खोलेको छ भने अहिले केही छिन चाहिँ थोरै समय पानी पर्न रोकिएको छ। अविरल हिजो र अस्ति रातभरिको बर्खाको कारणले गर्दा गएको पहिरोले गरेको अवरुद्ध बाटो अवरुद्धलाई चाहिँ बिहानै निशानेमा दुई ठाउँ पनि बाटो क्लियरेन्स गरेर अहिले यो विष्णु पादुका जाने बाटोमा क्लियर हुने काम भइरहेको छ। ल हेर्नुहोस्, यस्तै लामबद्ध रूपमा मेयर साहब, हाम्रो प्रसाद सर, अन्य क्विक रेस्पोन्स टिमका हाम्रा खगेनजी, प्रेमजीहरू अग्रसर रूपमा चाहिँ लागिराख्नु भएको छ। ल बाटो सफा गर्ने पन्चाइसकेपछि छेउकुना समाउनको लागि, छेउकुनाबाट चाहिँ फाल्नको लागि, माटो फाल्नको लागि यसरी श्रमदाता ज्यूहरूको भेला हुने क्रम पनि जारी नै छ। र श्रमदाता ज्यूहरू आउने क्रम पनि जारी छ भने यो एकोहोरो बाटो खुलेको अवस्था पनि छ र मेयर साहबज्यू आफै पनि बेल्चाले चाहिँ छेउकुनाहरू सम्याउँदै हुनुहुन्छ आज बिहानैदेखि। ल फेरि पनि दर्शकवृन्दहरू, तपाईँलाई मैले यो विष्णुपादुका जाने भन्ज्याङ बाटोको फाइनल यो बाटो क्लियरेन्स भइसकेपछि यसलाई साइडमा रहेका ड्रेनमा रहेका माटोलाई लगभग 2-3 टिप्पर माटोलाई चाहिँ यसरी खनेर डोजरले सम्भव नहुने भएकोले हातैले बेल्चाले खनेर यहाँ तलदेखिको माटो चाहिँ साइडमा पन्साउने काम भइरहेछ। सबै यो हातले गैँतीले यसरी बोरामा चाहिँ राख्दै सफा गर्दै अहिले लगभग फाइनल क्लियरेन्स भइसकेको अवस्था छ। ल हेर्नुहोस्, पूर्ण रूपमा चाहिँ यो सञ्चालनमा आइसकेको छ बाटो। ल यसरी र फाइनल क्लियरेन्स हेर्नुहोस्। ल यो यति सफा ड्रेन त कहिले पनि भएको थिएन। लु हेर्नुहोस् त, खैनपाटी त अनि पुरै नयाँ बनाए जस्तो भयो त। हेर्नु त अनि लु आमामामा क्लियर।
क्लियर, पानी चाहिँ पानी बग्नुलाई कुनै समस्या नहुने भयो।
अनि अब त होइन। ल लु हेर्नुहोस् हाम्रो कसरी कसरी चाहिँ यो क्लियरेन्स भइरहेछ यो पनि तपाईँहरू हेर्नुहोस्।
पानी बग्नु
लु हेर्नुहोस्, यसरी बोरामा टक्क त्यहाँबाट ड्रेनबाट खनेर हाम्रो खगेन पाटले यहाँ राख्दै हुनुहुन्छ र अन्य सम्पूर्ण श्रमदाताज्यूहरू, मेयर साहबज्यू सबै के भन्छ यो के फोर्स अरे हाम्रो यो खगेन पाट, यो QRT quick response team बिहानैदेखि लागि परिरहेको छ। र अहिलेको यो विष्णुपादुका जाने भन्ज्याङ जाने बाटो क्लियरेन्स भएर पनि यो ड्रेनको माटोमा रहेको, ड्रेनको बाटोमा रहेको र यो थुप्रिएको माटो जति सबै यसरी चाहिँ बेल्चाले खनेर चाहिँ बोरामा राख्दै यसरी क्लियरेन्स गरिरहेको। अब लगभग यो पनि सकिँदैन होला भनेको सकिन आँटेछ। ल हेर्नुहोस्, लु हेर्नुहोस्, यहाँ बहिनीहरूले पनि यसरी लाँदै हुनुहुन्छ। ल फेरि पानी पर्ने अवस्था छ। रातभरिको पानीको बर्खाको कारणले गर्दा अवरुद्ध भएको बाटो क्लियरेन्स भइसकेको छ। ल धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्,
त्यहाँदेखि अनफलो गर्नु कि उसले देख्दैन पनि, ब्लक गऱ्यो भने चाहिँ थाहा पाउँछ।
ल यो बाटो क्लियरेन्स भएको तपाईँहरूलाई मैले यो क्लियर बाटोलाई देखाइरहेको छु। र लगभग आज बिहान 8 बजेदेखि नै अनवरत रूपमा चाहिँ निशानेको दुई ठाउँ गएको पहिरोलाई सफा गरेर धरानका मेयर हर्क साम्पाङज्यू चाहिँ यो जुन यो विष्णु पादुका जाने भन्ज्याङ जाने बाटो अवरुद्ध भएको भन्ने खबरले यो पहिरोले पुरिएको पुरै अवरुद्ध थियो। सबै पन्साएर अहिले चाहिँ यसलाई क्लियर गर्ने काम पनि भइरहेको छ र फेरि बर्सात सुरु भएको अवस्था छ। कस्तो लागिरहेछ? बिहानैदेखि खटिराख्नु भएको छ हजुर?
एकदम एक्साइटेड। अब बाटो जाम भएको बाटोलाई खुलाउन पाउँदै गर्दाखेरि।
है हजुर। हजुर कति 20 नम्बर वार्डकै हुनुहुन्छ तपाईँ?
म 11
11 भनेपछि आज बिहान निशानेमा पनि पुग्नुभयो?
निशाने जाँदै थिएँ, तर सक्यो,
ए त्यहाँ सकिएर चाहिँ फेरि यहाँ हो, ठिकै छ। हाम्रो बाटो यो यदि आज यसरी क्लियर नगरिएको भए यो सम्भव थियो? यो आजको भोलि नै यसरी क्लियरेन्स हुने हामीले यदि यो रोड विभागलाई पर्खेको भए सम्भव थियो?
सम्भव थिएन पक्का पनि मलाई लाग्छ।
हजुर हजुर हजुर
तर अब यो धरान हाम्रो मेयर साहबको कमानमा यसरी हुँदै गर्दाखेरि अहिले कहिले सम्भव भयो खुल्नमा, बाटो खुल्नमा।
हजुर हजुर हजुर, एकदम क्विक होइन, क्विक रेस्पोन्स टिम होइन।
एकदम।
ल हजुरको शुभ नाम पनि राखिदिनुहोस् न।
म उमेश राई, धरान 11।
उमेश राई, धरान 11 है। ल हेर्नुहोस्, यसरी नियमित श्रमदाता हुनुहुन्छ उहाँ पनि होइन। ल हेर्नुहोस्, श्रमदान मार्फत के सम्भव हुँदैन भन्ने कुराको यो तपाईँलाई सप्रमाण। हामी रिजल्ट ओरिएन्टेड काम गर्छ, धरानले जे गर्छ त्यो चाहिँ एकदम परिणाममुखी काम भइरहेको तपाईँहरूलाई विगतमा पनि मैले भनिरहेको छु भने अहिले पनि यो यस्तो बाटो थुनिएको बाटोलाई तत्काल यसलाई रेस्क्यु जस्तै गरेर चाहिँ मतलब श्रमदाताहरू बिहानैदेखि खटेर यो पुरा यो सञ्चालनमा आइसकेको छ। ल है ल है ल है, फेरि यो भोटकेमा भन्नु नपरोस् है, मेरो पनि गालामा झ्याम्मै लाग्यो भने। हजुर हजुर। ल हेर्नुहोस्, हाम्रो श्रमदाताज्यूहरूले हेर्नुहोस्, स्थानीयदेखि लिएर टाढा टाढाबाट आउनुहुने श्रमदाताज्यूहरू पनि यहाँ जो आउनुहुन्छ सानो ठाउँ त बनाउनै पर्यो नि होइन। ल ल, श्रमदानमा जोडिनु भएकोमा तपाईँलाई एकदम स्वागत छ है। ल हेर्नुहोस्, यसरी चाहिँ बाटो घुम्न हिँड्नु भएको भाइ पनि यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, धरानमा श्रमदान यसरी भइरहेछ। ल बाटो क्लियर भइसकेको अवस्था भएकोले र तपाईँलाई म अन्तिम यो बाटो क्लियर भइसकेको छ। यो पहिरोले यहाँ अझै पनि अलिकति यहाँ साइडमा क्लियर गर्न बाँकी छ र बाटो क्लियर गर्नको लागि हामी सफल भइसकेका छौँ। ल हेर्नुहोस्, 1 2 3। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल बाटो क्लियर भएकोले मोटर बाइकहरूलाई स्कुटीहरूलाई हिँड्न पनि सजिलो भइसकेको अवस्था छ। ल हेर्नुहोस्, धरानमा श्रमदान मार्फत यसरी क्विक रेस्पोन्स टिमले चाहिँ काम गरिरहेको अवस्था छ। ल हेर्नुहोस्, 1 2 3 भन्नुपर्छ, एकदम खसी। ल हाम्रो घुम्न हिँड्नु भएको भाइ पनि एकदम फट्री गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, जसलाई पनि श्रमदान गर्नको लागि जोस चल्छ यति भएपछि घुम्न जाँदा धरी पनि काम गर्नुहुन्छ। धरानका मानिसहरू यति सचेत भइसक्नु भएको छ, युवा वर्गहरू। ल हेर्नुहोस्, फाइनल्ली आजको यो बाटो अवरुद्ध काम सकेर हामी अब घरतर्फ लाग्ने क्रममा छौँ। लगभग अब बाटो क्लियर भइसकेपछि अब घरतर्फ लाग्ने क्रममा हामी यहाँ सबैजना श्रमदाताजीहरू सबै अब जाने तर्खर घरतर्फ जाने। यस ल, ओके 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 ओके।
कैलाशलाई लिएर आउनु ल,
ल यसरी चाहिँ अब यो बाटो क्लियर भएको छ, एकदम क्लियर भएको छ है।
ल सोनु म लागेँ कि कैलाशलाई लिएर आउनु तपाईँ, ल होइन आउनु न।
ल ल ओके। ल
मेरो त टाइम टु टाइममा कुखुराहरू पनि छोडेको छैन कि बिउ।
ल आजको फाइनल्ली आजको क्लियरेन्स भएको बाटो हेर्नुहोस्।
ल ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो है।
ल यस्तो छ है।
अनि खगेन पाट आजको कस्तो अलिकति दुई चारवटा कुरा राखिदिनुहोस् न, कसरी काम भयो?
एकदम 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 होइन, यो चाहिँ विष्णु पादुका जाने स्थानीयवासीहरूलाई चाहिँ बाटो सुविधाको लागि चाहिँ खतरा यहाँनिर बाटो श्रमदानबाट क्लियर भयो, क्लियर भयो।
हजुर, श्रमदानबाटै यो बाटो पहिरोलाई क्लियर गरियो होइन त?
तर अहिले यात्रुहरूलाई चाहिँ अलिक जोखिम छ, अलिक सेफ ड्राइभ गर्नु पर्यो।
अलिक बिस्तारै सेफ भएर ड्राइभ गर्नु, चिप्लो छ बाटो, हिलो छ होइन, त्यसमा सेफ भएर।
हजुर, त्यही भन्न चाहन्छौँ हामी चाहिँ।
र यस बाटो खुलाउने हाम्रो उद्देश्य त्यो बाटो चाहिँ लगभग क्लियर भएको छ होइन त? ल ल, आज फाइनल्ली आज काम सकिएको छ है हजुरहरू।
ल ल ल।
ल, Sanjeev Das vlog like share and subscribe गर्दै रहनु होला। ल, मेरो भ्लग मार्फत आज यो सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाएँ। श्रमदान मार्फत धरानमा यसरी काम भइरहेको छ। यसरी त्यो क्विक रेस्पोन्स टिम जस्तै गरेर श्रमदाताहरू खटिनु भएर क्विक रेस्पोन्स टिम नै खडा भएको छ। यो एक ठाउँको अवरुद्ध बाटो खुलाइसकिएको छ भने योभन्दा माथि पनि अर्को टिम गएर खुलाउने काम भइरहेको छ। र यो चाहिँ अत्यन्तै हेर्नुहोस् त जस्ताको तस्तैको रूपमा चाहिँ यो बाटो क्लियर भइसकेको छ। र यो जति पनि साइडमा ड्रेनमा माटो पुरिएको माटोलाई पनि बेल्चाले चाहिँ खन्दै यसलाई साइड लगाउने काम पनि, यो थुप्रो लगाउने काम पनि श्रमदान मार्फत भइ नै रहेको छ। र मेयर साहब पनि बिहानदेखि खटिरहनु भएको छ, फटी गरिराख्नु भएको छ। हस् त, Sanjeev Das vlog share like and subscribe गर्दै रहनु होला। धन्यवाद।
हाम्रो दिनुहुन्छ यहाँ।